प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बारा, चितवन र तनहुँमा हुने उपनिर्वाचनका उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक, शुक्रबारदेखि आचारसंहिता लागू। तराई मधेसलाई जोड्ने हुलाकी राजमार्गको मोरङ खण्डको काम सुस्त, 80% खर्च भए पनि भौतिक प्रगति आधा मात्रै। दैलेखमा राखिएका प्रदेश मातहतका कार्यालय सुनसान, अधिकांश कार्यालय 4 वर्षदेखि कामविहीन। र इलामको विकट गाउँ साकफारा आधारभूत सेवाबाटै वञ्चित, यातायात र विद्युतमा छैन सहज पहुँच। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक हिउँ परेपछि सिन्धुपाल्चोकको हिमाली क्षेत्रमा पर्यटक बढेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। पोखरा फेवातालको सिमसार क्षेत्र फेवा फाँटमा सामूहिक रूपमा लगाएको गहुँ खेती फस्टाएको छ। पोखरा 18 चङ्खपुरमा करिब 500 रोपनी क्षेत्रफलमा 125 जना किसानले सामूहिक रूपमा गरेको गहुँ खेती गरेका हुन्। 42 वर्षपछि गत वर्षदेखि यो फाँटमा नगदे बालीका रूपमा किसानले गहुँ खेती सुरु गरेका थिए। गत वर्ष 3 समय रोपनीमा गौतम जातको गहुँ लगाएका किसानले उत्पादन राम्रो भएपछि यस वर्ष थप 200 रोपनी क्षेत्रफल थपेर उत्पादन बढाएका छन्। सम्भावित जोखिम न्यूनीकरणका लागि धनकुटा नगरपालिकाले धनकुटा बजारमा बिजुलीको नाङ्गो तार हटाउन सुरु गरेको छ। सदरमुकाम धनकुटा बजारको मदन चौकदेखि 4 चौतारासम्मको क्षेत्रबाट बिजुली र इन्टरनेटका खुल्ला तथा अव्यवस्थित तार हटाउन सुरु गरेको हो। बिजुलीको नाङ्गो तार हटाएर LT ABC तार लगाउन सुरु गरिएको विद्युत प्राधिकरण धनकुटा वितरण केन्द्रले जनाएको छ। कोशी राजमार्ग अन्तर्गत तुमलिङटार खादबारी छ्याङकुटी सडकको 35 वर्षपछि लगत कट्टा सुरु गरिएको छ। खादबारी नगरपालिकाको अगुवाईमा सडक डिभिजन, मालपोत, नापी र स्थानीय प्रशासनको सक्रियतामा 2045 सालमा वितरण गरिएको मुआवजा अनुसार जग्गाको करिब 35 किलोमिटर सडक खण्डको लागत कट्टा सुरु गरिएको हो। लागत कट्टा नहुँदा स्थानीयले 35 वर्षदेखि सडकको क्षेत्राधिकार भित्र पर्ने जग्गाको मालपोत तिर्दै आएका थिए। हनुमान जयन्तीको अवसरमा जनकपुर धाममा शोभा यात्रा निकालिएको छ। शोभायात्रामा जनकपुर धामको जानकी मन्दिरमा जम्मा भएका विभिन्न साधु, सन्त, महन्त तथा श्रद्धालु भक्तजनहरू सहभागी थिए। जानकी मन्दिरबाट सुरु भएको शोभायात्रा रामानन्द चौक, पिडाडी चौक, सिगरेट फ्याक्ट्री, भानु चौक, जनक चौक हुँदै पुनः जानकी मन्दिरमै सम्पन्न भएको थियो। महोत्तरीको पिपरामा सडक विस्तारको क्रममा हनुमान मन्दिरको पर्खाल भत्काउँदा विवाद भएको छ। पिपरा गाउँपालिका 4मा मन्दिर भएको ठाउँमा 40बाट 80 फिट सडक विस्तार गर्ने क्रममा जनकपुर हुलाकी सडक विभागले स्थानीय सरकार र प्रहरीको रोहबरमा मन्दिरको पर्खाल भत्काएको थियो। बिना कुनै सूचना दिई मन्दिर भत्काउँदा स्थानीयले विरोध प्रदर्शन गरेका हुन्। गिरिजाप्रसाद कोइराला स्मृति चौथो राष्ट्रिय पुरुष हक्की प्रतियोगितामा नेपाल आर्मी र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। विराटनगरको शहीद रङ्गशालामा बिहिबार भएको खेलमा आर्मीले कर्णाली प्रदेशलाई 13-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। पुलिसले गण्डकी प्रदेशमाथि 8-0 को जित हात पार्यो। कोशी र मधेस प्रदेशले भने 2-2 गोलको बराबरी खेले। चैत 27 गतेसम्म हुने प्रतियोगितामा लुम्बिनी र बागमती बाहेक 5 प्रदेश तथा आर्मी पुलिस क्लबको सहभागिता छ। हामीसँग बाँकी नै छन्। हिउँ परेपछि सिन्धुपाल्चोकको हिमाली क्षेत्रमा पर्यटक बढे, होटेल व्यवसायी उत्साहित। र दैलेखमा राखिएका प्रदेश मातहतका कार्यालय सुनसान, अधिकांश कार्यालय 4 वर्षदेखि कामविहीन। प्रदेश विशेषमा स्वागत छ। वैशाख 10 गते हुने उपनिर्वाचनमा चितवन, बारा र तनहुँमा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिएको छ।
चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएका दुईजनाले उम्मेदवारी फिर्ता लिएका छन्। स्वतन्त्र उम्मेद्वार चक्रपाणी न्यौपाने र सुदर्शन कडेलले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले जानकारी दिए। अन्य 22 जनाको उम्मेदवारी यथावत छ। यसैगरी तनहुँ 1 को उपनिर्वाचनका उम्मेद्वारको पनि अन्तिम नामावली प्रकाशन भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दिएका उम्मेद्वारमाथि कसैको पनि दाबी विरोध परेन। दाबी विरोध नपरेपछि उम्मेदवारी दर्ता गरेका 9 राजनीतिक दलका सबै उम्मेद्वार कायम गरेको हो। उता बारा 2 मा उम्मेदवारी दर्ता गराएका दुईजना उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। हाम्रो नेपाली पार्टीका उम्मेद्वार चन्द्रप्रकाश सुवेदी र अर्का स्वतन्त्र उम्मेद्वार मुनिफ मिया अन्सारीले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायले जानकारी दिएका छन्। त्यस्तै मुख्य निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारहरूको अन्तिम नामावली आज प्रकाशन गरेको छ। अन्तिम नामावलीका अनुसार अब बारा 2 मा 11 जना दलीय र 23 जना स्वतन्त्र गरी 34 जनाको उम्मेदवारी कायम भएको छ। यसैबीच वैशाख 10 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले शुक्रबारदेखि आचारसंहिता लागू गर्ने भएको छ। तराई मधेसलाई यातायात मार्फत पूर्व पश्चिम जोड्ने लक्ष्यसहित निर्माण भइरहेको हुलाकी राजमार्गको काम सुस्त छ। मोरङको रतुवा खोलादेखि विराटनगरको कोसलिया खोलासम्मको 44 किलोमिटर सडक खण्डमा त 80% खर्च भइसक्दा भौतिक प्रगति त्यसको आधा मात्रै छ। निर्माण व्यवसायको हेलचेक्राइले सडक अलपत्र पर्दा सर्वसाधारणले अनेकौं शास्ति भोग्नु परेको छ।
झापाको केचनादेखि कञ्चनपुरको दोधारा चाँदनीसम्म पुग्ने हुलाकी राजमार्गको काम ठाउँ ठाउँमा अलपत्र छ। 2065 सालबाट सुरु भई 10 वर्षमा निर्माण पूरा गर्ने तत्कालीन लक्ष्य थियो। 1663 किलोमिटर सडक र 125 वटा पुल बनाउन 4 खर्ब 72 अर्ब लाग्ने अनुमान भए पनि काम समयमा नहुँदा समय र लागत बढेको बढै छ। सडक निर्माण योजनामा ढिलासुस्ती हुँदा हुलाकी सडक आसपासका नागरिक निराश बनेका छन्। मोरङको रतुवा खोलादेखि विराटनगर महानगरपालिकाको केसलिया खोलासम्मको 44 किलोमिटर खण्डको भौतिक प्रगति सुस्त हुँदा सर्वसाधारणले शास्ति बेहोर्नु परेको हो। 3 अर्ब 60 करोड लागतमा 44 किलोमिटर सडक निर्माणको ठेक्का लिएका निर्माण व्यवसायीले 80% रकम खर्च गरे पनि भौतिक प्रगति भने 40% मात्र छ। 2076 सालमा 3 वर्षभित्र 4 लेन सडक निर्माण गर्ने ठेक्का सम्झौता भए पनि म्याद थपेर 2080 साल कार्तिकसम्म पुर्याइएको थियो, तर अहिलेसम्म जम्मा 16 किलोमिटर कालोपत्रे भएको छ।
रङ्गेलीबाट पश्चिम हाम्रो विराटनगर आउने बाटोमा त्यो चाहिँ एउटा प्याकेजको काममा चाहिँ अहिले काम ढिला भएको छ र अहिले जनगुनासो पनि त्यसमै आएको छ। त्यो चाहिँ काम अहिले ढिला भएको छ। अहिलेसम्म 30-35% मात्रै काम भएको छ र अहिले आजको दिनमा चाहिँ काम चाहिँ खास एकदम नगन्य किसिमले प्रगति भएको छ।
सडक निर्माण पूरा नहुँदा सर्वसाधारणले कष्ट भोग्नु परेको छ। बर्खामा हिलो र हिउँदामा धुलोले राजमार्ग आसपासमा बस्न समेत समस्या हुने गरेको छ।
यो समस्या सबभन्दा ठुलो समस्या छ। अहिलेसम्म हामीहरूको भातको ठाउँमा धुलो खाइरहेको परेको छ, खालि धुलो खाइरहेको छु हामीहरू। यो कतिपल्ट टुट्यो, के भयो, बनेर पनि टुटेको छ, सबै कुरो भएको छ, खालि धुलै धुलो छ यो बाटोमा।
अब यो 3-4 वर्षदेखि चाहिँ यो बाटो बन्नुपर्ने हो, बाटो बन्न सकिरहेको छैन। अब यो चाहिँ ठेकेदारकै लापरवाहीको कारणले हो भन्ने हामीले बुझेका छौँ। र यो गर्मी महिनामा चाहिँ धुलोको कारणले चाहिँ हामी चाहिँ फोक्सोको बिरामी भएर अस्पताल जाने स्थिति भइसकेको छ।
ठेकेदार कम्पनी गजुरमुखी र श्रेष्ठ कन्स्ट्रक्सन प्रालीले ठेक्का लिएको कर्सिया सडक खण्ड हुँदै विराटनगर केसेलिया सडकको काम भने 30% मात्र भएको छ। पूर्व पश्चिम राजमार्गको वैकल्पिक हुलाकी सडक अन्तर्गत मोरङमा 5वटा निर्माण कम्पनीले काम गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
कर्णाली सरकारले जिल्ला स्तरमा स्थापना गरेका प्रदेश कार्यालयहरू एकपछि अर्को गर्दै सुनसान हुन थालेका छन्। वर्षेनी बजेट कटौती, दरबन्दी अनुसार कर्मचारी अभाव, कार्यालय व्यवस्थापनको समस्या लगायत कारणले दैलेखमा राखिएका प्रदेश मातहतका कार्यालय रित्तिँदै गएका छन्।
सुर्खेतमा प्रदेशको राजधानी स्थापनापछि 2074 साल यता कर्णालीका 10वटै जिल्लामा सरकारले धमाधम प्रदेश कार्यालय स्थापना गर्यो। दैलेखमा भने 10वटा कार्यालय स्थापना गरिएका थिए, तर प्रदेश राजधानीबाट सेवा दिन समस्या हुने भन्दै विकास निर्माण र स्थानीय समन्वयका लागि खोलिएका अधिकांश कार्यालय भने 4 वर्षदेखि कामविहीन बन्दै गएका छन्।
भौतिक संरचना, कर्मचारी अभाव र बजेट नहुँदा अधिकांश कार्यालय सुनसान जस्तै भएका हुन्।
साधन स्रोतहरू छैनन्, भनेअनुसारको दरबन्दी छैन। त्यसले गर्दाखेरि हामीलाई जिल्लामा जिल्लैभरि कार्यक्रमहरू हुने भए हुनाले गएर अनुगमनमा पनि समस्या परेको छ।
धेरै दरबन्दीहरू खाली हुँदा हामीले गर्नुपर्ने काम, किसानहरूलाई दिनुपर्ने सुविधा भने जस्तो दिन सकेका छैनौँ।
दैलेखमा 10वटा प्रदेश कार्यालयमा 190 जना कर्मचारीको दरबन्दी छ, तर हाल 92 जना मात्र कर्मचारी छन्। बजेट पनि वर्षेनी घट्दो छ, जसका कारण 11वटै स्थानीय तहमा काम गर्न कठिनाई देखिएको छ।
50% भन्दा बढीको हाराहारीमा बजेट कटौती भएर आएको छ र हामीसँग भएको एकदम लिमिटेड र न्यून बजेटमा रहेर हामीले कार्यक्रम गर्नु परेको छ यो वर्ष।
जिल्लाका कार्यालयहरू रित्तिँदै जाँदा ग्रामीण क्षेत्रमा गरिएका योजनाहरूको सम्झौता र भुक्तानी समेत रोकिएको छ। उपभोक्ताहरू सदरमुकाम धाउँदा निराश बन्न थालेका छन्।
भुक्तानीको कुराहरू, कहिले सम्झौताका कुराहरू, यिनमा धेरै चाहिँ दुःख भइरहेको अवस्थालाई मध्यनजर गरी यो प्रदेश सरकारले र सङ्घीय सरकारले केही व्यवस्थापन गरोस्।
कर्णाली प्रदेश सरकारले कार्यालयको व्यवस्थापनमा ध्यान नदिँदा भएका कर्मचारी पनि सरुवा माग्ने क्रम बढ्दो छ। समस्या समयमै समाधान नगर्ने हो भने विकासमा असर त पर्छ नै, प्रदेश सरकारप्रति जनताको विश्वास समेत घट्दै जानेछ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
प्रदेश विशेषमा पुनः स्वागत छ। दक्षिण पश्चिमी इलामको साकफारा जिल्लाकै विकट क्षेत्र हो। पाँच थरको मिक्लाजुङ, मोरङको रमिते खोला अनि मधुमल्लासँग जोडिएको यो गाउँ सडक, यातायात, विद्युत लगायतको भरपर्दो सेवा नहुँदा पछि परेको छ।
इलामको चुलाचुली गाउँपालिका अन्तर्गत पर्ने साकफाराको भूगोल निकै कठिन छ। मोरङको उर्लाबारीबाट मधुमल्ला हुँदै चुरे छिचोलेर साकफाराको फुङनाम पुगिन्छ। तराईसँगको सीमा धेरै टाढा नभए पनि चुरेको अप्ठ्यारो र जोखिमयुक्त भूगोलका कारण यातायात सहज छैन।
डेलिभरी गर्नु पर्दाखेरि स्वास्थ्यको लागि रुघामार्गी हैजा चाहिँ नि अब उपचारको लागि खालि हुँदै जानु पर्थ्यो हामी मधुमल्ला होइन। अब चाहिँ एक दिनकै बाटो हिँडेर जानु पर्थ्यो, उपचार गर्नु पर्थ्यो।
हामीलाई वडा कार्यालय पुग्नको लागि 6 घन्टा हिँडेर 6 घन्टा जान आउन 6 घन्टा 12 घन्टा समय त्यति लाग्छ। अनि हाम्रो चाहिँ वडा कार्यालयको अलिकति दूर भौगोलिक विकटता भएको कारणले एकदमै जोखिम समस्या, बर्खाको अत्याधिक।
यहाँका स्थानीयले यातायात सहज बनाउन पहल नगरेका होइनन्। पहिले मावा खोलै खोला हिउँदमा गाडी चल्थे, तर बर्खा लाग्न साथ बनेका संरचना सबै खोलाले बगाएर लैजाने भएपछि उनीहरूले चुरेको सडकलाई प्राथमिकतामा राखेका छन्। चुरे हुँदै गएको सडकमा मुस्किलले यातायात चले पनि सडकको स्तर उन्नति हुन नसक्दा यात्रा जोखिमयुक्त छ। मोरङको मधुमल्लादेखि साकफाराको पाँचथर सीमासम्म 31 किलोमिटर सडक स्तरोन्नति गर्नुपर्ने खाँचो छ।
यहाँदेखि लिएर त हामी लारुम्बा भएर पनि बिर्तामोड भएर पनि निस्किनुपर्छ कुनै समयमा यो चुली बन्द हुँदाखेरि। अब यहाँबाट गइन्थ्यो, पोहोरको कार्तिकको भेलबाढीले यता बन्द बनाइदियो। त्यति बेला यो 6 नम्बर बुधबारेको पनि बन्द हुँदाखेरि हामी यहाँबाट लारुम्बा भएर उताबाट पनि एकजनाबाट 2500सम्म भाडा तिर्नुपर्छ।
साबिकको साकफारा गाविस हालको चुलाचुली गाउँपालिका 6 नम्बर वडा हो। सुगम जिल्लाको दुर्गम क्षेत्रको रूपमा चिनिने साकफारा भूगोलको हिसाबले समेत जिल्ला सदरमुकामबाट सबैभन्दा टाढा छ। सदरमुकामबाट करिब 100 किलोमिटर पश्चिममा रहेको साकफारामा बर्खायाममा त झन चारैतिरबाट सम्पर्क विच्छेद हुन्छ। तराई जोड्न अन्य वैकल्पिक बाटो खुल्यो भने पनि दूरी निकै लामो पर्छ। नगदे बालीसँगै अन्न उत्पादन र पशुपालनमा अग्रणी यो गाउँमा सडकको भरपर्दो सुविधा नहुँदा स्थानीय मार्कामा छन्। सरकारवालाले यो समस्याप्रति गम्भीर भई अत्यावश्यक सेवा गाउँसम्म पुर्याउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, साकफारा, इलाम।
यस वर्ष पहिलो वर्षामा नै हिमपात भएपछि सिन्धुपाल्चोकको हिमाली क्षेत्रमा आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। हिमाली क्षेत्रका होटल र होमस्टे भरिभराउ हुन थालेका छन्।
हिउँ परेपछि सिन्धुपाल्चोकको हेलम्बु, दुगुनागढी, लिसङ्खु पाखर र पाँचपोखरी पुग्ने पर्यटकको संख्या बढ्दै गएको छ। वसन्त ऋतुमा पर्यटकको रोजाई हिउँ र लालीगुराँस हुने गरेको छ। पर्यटकहरू हिउँसँग रमाएका छन् भने लालीगुराँसको सौन्दर्यसँग थप उत्साहित भएका छन्।
ढिलै हिउँ परे पनि एकदम रमाइलो छ अनि पर्यटकहरू चाहिँ एकदम आइरहेको छ। अहिले हिउँ पनि परिरहेछ, तर बाटो चाहिँ अलिकति नराम्रो छ, नत्र सबै कुरा एकदमै राम्रो छ, रमाइलो छ।
हिमाली बस्ती र हिउँ टल्केको हिमालको प्राकृतिक सुन्दरताको मनमोहक दृश्यले पर्यटक खुसी भएका छन्। त्यसो त स्थानीय खाना, पैदल मार्ग र हिउँ खेल्दै हिमालको दृश्यले जो कोही पनि दङ्ग हुन्छन्।
अब हिउँ पर्छ, यहाँ रमाइलो छ, अर्ग्यानिक खानाहरू पाउँछ, रमाइलो छ। हिउँ पर्दै अब जति माथि आयो त्यति नै माथि माथि हिउँ त्यति नै बाक्लो छ, रमाइलो छ। माथि आमायाङ्ग्री पुग्यो भने झन् अझै रमाइलो छ।
ढिलै भए पनि हिउँको सिजन सुरु भएसँगै पर्यटकीय क्षेत्रको होटल र होमस्टेमा पनि पर्यटकहरूको आवागमन बढेको छ। मङ्सिरमा लाग्नुपर्ने हिउँ चैतको अन्तिममा परे पनि विभिन्न ठाउँहरूको दृश्य अवलोकन गर्न पर्यटकहरू ओहिरो लागेको होटल र होमस्टे व्यवसायीहरू बताउँछन्।
यसपालि त प्याक प्याकै छ एकदमै। आमा याङ्रीले भ्यू पाउने हेर्नले एकदमै हिउँ नपरे पनि यसो 360 भ्यू हेर्छ भनेर एकदमै मान्छे भरेर आएको छ नेपाली पर्यटकहरू चाहिँ।
हिउँ नपर्दा लामो समयदेखि सुनसान बनेको पर्यटकीय हिमाली क्षेत्रमा पछिल्लो समय चहल पहल बढेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।